हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ सेयर बजार सम्बन्धी। आज ठुलै अङ्कले गिरावट भएको छ, लगातार घटेको देखिन्छ र 58 अङ्कले घटेर नेप्से परिसूचक 2470मा गएर बसेको छ। 10वटा कम्पनी बढेको छ भने 233वटा कम्पनी घटेको छ र एउटा कम्पनी स्थिर छ। र यहाँबाट हेऱ्यो भने पनि हामीले राखेको बाई जोन भन्दा पनि तल आएको छ। र मैले तपाईहरुलाई पहिल्यै भनेको थिएँ यो लेभलमा पार्सियल्ली किन्दै जानुहोला, बजार पछि बढेर जान्छ र रिस्क रिवार्डबाट हेऱ्यो भने रिस्क भन्दा रिवार्ड धेरै छ भनेर मैले तपाईहरुलाई पहिल्यै भनेको थिएँ। र बजारलाई अब यसरी चाहिँ क्रमिक रूपमा चाहिँ तल आउन सक्ने सम्भावना स्टिल छ। र यो 2400 को लाइनमा हामी 2420 को लाइनमा चाहिँ तपाईहरुले पनि वेट गर्नुपर्छ। अब घट्ने बजारलाई चाहिँ घट्नै दिनुपर्छ, तर हामी हेरेर घट्दो बजारमा चाहिँ हेरेर बस्नु हुँदैन। केही न केही स्टकहरूलाई चाहिँ आफ्नो लेभलमा आएका स्टकहरूलाई किन्नु नै पर्ने हुन्छ। पछि बढ्ने क्रममा चाहिँ स्टकहरू होल्ड हुन्छ र धेरै लगानीकर्तालाई अब दसैँको प्रेसर पनि होला, घर जानुपर्ने, पैसा जो गर्नुपर्ने, त्यो भएको कारणले गर्दा पनि अलिअलि सेयर बेच्नु भएको छ होला। त्यो मात्र रिजन नभएर अब अलिकति ब्रोकरहरूमा पैसाहरू, हल्लाहरू, न्युजहरू, ब्याड न्युजले गर्दा घटाएको हो कि भन्ने पनि हुनसक्छ। एउटा ब्रोकरले अब पैसा तिर्न सकेन अथवा लगानीकर्ताले बदमासी गरे, यस्ता न्युजको कारणले घटेको पनि हो भनेर भन्न सकिन्छ। बजारमा आज कारोबारको रकम हेर्नुभयो भने 5 अर्बभन्दा माथि चाहिँ कारोबार भएको छ र यसरी माथि कारोबार हुँदाखेरि भोल्युम ठिकै आएको छ, तर घट्दाखेरि ठुलो अङ्कले घट्यो भने अलिकति बजारमा नेगेटिभ सेन्टिमेन्ट हाबी छ भन्ने कुरा चाहिँ हुन्छ। र यो लेभलसम्म अब कुर्नुपर्छ, हामी 2400 को लेभलसम्म कुर्नुपर्छ। तपाईहरुसँग भएका, आफूसँग पहिल्यै भएका स्टकहरूलाई चाहिँ बिस्तारै थप्दै जानुहोला, पार्सियल्ली बाई गर्दै जानुहोला, बाई गर्न चाहिँ नछोड्नुहोला। जसरी तपाईसँग धेरै छ भने पनि थोरै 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 एमाउन्टमा 50 किता भए पनि बाई गर्दै थप्दै जानुहोला। जब बजार बढेर जान्छ त्यतिखेर एकदमै राम्रो हुन्छ। र यहाँबाट हेऱ्यो भने भोल्युम पनि हिजो जति चाहिँ आएको छ र क्यान्डल हेऱ्यो भने ठुलो छ र बियरिस सेन्टिमेन्ट चाहिँ हाबी भएको हो कि डाउन ट्रेन्ड हाबी भएको हो कि भनेर भन्न सकिन्छ। र अहिले आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन, किन भन्दाखेरि अब बेच्नको लागि धेरै घटिसक्यो, बेच्नुभन्दा होल्ड गर्नु नै उत्तम हुन्छ। यसरी यत्रो बढेको मार्केटमा अब आएर बेच्नको लागि चाहिँ ढिला भइसक्यो, यो लेभलमा आउँदाखेरि बेच्नको लागि ढिला भयो। र हामीले हेऱ्यो भने जसरी बजार बढेको छ त्यही अनुरूपमा चाहिँ घटेको छ भनेर भन्न सकिन्छ हैन। अहिले राजनीतिक स्थिरता चाहिँ नभएकै कारणले लगानीकर्ताहरू अलिकति जोखिम नमोलेको हो कि एक लेभलमा गएर बेचेर उनीहरूले किन्न नखोजेको हो कि भनेर अनुमान गर्न सकिन्छ। र माथि अलिअलि किनेका मानिसहरूको, लगानीकर्ताहरूको पैसा चाहिँ माथि चाहिँ फसेको हुन पनि सक्छ। र केही इन्डिकेटरहरू लगाएर हेरौँ, बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि अब लोअर ब्यान्डमै टच भएको छ र लोअर ब्यान्डमा टच भएपछि अझै तल झर्ने सम्भावना चाहिँ हुन्छ। र हामी अब घट्दो बजारमा चाहिँ थोरै थोरै बाई चाहिँ गर्दै राख्नुपर्छ जस्तो मलाई लाग्छ। म्याग्डी र सुपर ट्रेन्ड हेऱ्यो भने सुपर ट्रेन्डबाट सेल सिग्नल देखाएको छ, डाउन ट्रेन्ड देखाएको छ। र म्याग्डी लाइन हेऱ्यो, म्याग्डी र सिग्नल लाइन हेऱ्यो भने अझै पर पर एउटै रेन्जमा चाहिँ गइरहेको छ। र हिस्टोग्रामको क्यान्डल हेर्दाखेरि सेलरहरू एकदमै एक्टिभ छन् भन्ने कुरा देखाएको छ र बजार घट्ने क्रममा छ। र हामीले यहाँ हेऱ्यो एमएफआई हेऱ्यो भने एमएफआई अलिकति डाउन भएको छ, स्मार्ट मनीहरू छिरेकै छैन। स्मार्ट मनीहरू ठुलो इन्भेस्टरहरूले किन्न त किनेको छ, तर आम सर्वसाधारण लगानीकर्ताले थाहा नपाउने गरी किन्दैछ। उनीहरूले थोरै होइन बजारै बढेको छैन भनी थोरै थोरै किन्दै जाम भनेको कारणले गर्दाखेरि यहाँबाट यो अलिकति डाउन आएको, अथवा कति लगानीकर्तालाई ओहो यो त घटेर 2400 चाहिँ आउने भयो भनेर नेगेटिभ सेन्टिमेन्ट भएका लगानीकर्ताहरूले आज अलिकति सप्लाई दिएको हो कि भन्ने कुरा चाहिँ यहाँबाट अनुमान गर्न सकिन्छ। र बजार हामीले हेऱ्यो भने अब घट्दो क्रममा छ र घट्दो क्रममा किन्दाखेरि जोखिम हुन्छ। भनिन्छ never catch a falling knife, तर बजारले त्यस्तै अवस्था देखाएको छ। तर झर्दो अवस्थामा पनि एउटा लेभलमा चाहिँ तपाईँहरूले किन्ने प्रयास गर्नुहोला। यहाँबाट हामी यो फिबोनाची रिट्रेस तानेर हेऱ्यो भने पनि यो चाहिँ यसरी यहाँबाट हेऱ्यो भने पनि यो लेभलबाट यसरी हेऱ्यो भने यो लेभलसम्म आउन सक्ने सम्भावना छ। त्यो भनेको 2400को लेभल हो। यो 2430को लेभल यहाँबाट देखाउँछ, यो लेभलसम्म आउन सक्छ र बजार चाहिँ साइडवेजमा जान सक्छ भनेर मैले तपाईँहरूलाई पहिल्यै भनेको थिएँ। यही 2400, 2500 र 2600को रेन्जमा यसरी बजारहरू तलमाथि गरेर बस्न सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। यो लेभलबाट बजारले चाहिँ यसरी केही न केही लेभलमा चाहिँ यसरी साइडवेज एक महिनाको लागि, डेढ महिनाको लागि बजार साइडवेजमा जान सक्ने अनुमान चाहिँ मैले पहिल्यै गरेको छु र यसरी घट्दो क्रममा छ। घट्दाखेरि अब तपाईँहरूले आफ्नो कित्तालाई चाहिँ जोगाउनु पर्छ। जब बजार बढेर माथि जान्छ त्यतिखेर तपाईँहरूलाई नाफा हुन्छ। र इचिमोको क्लाउडबाट हेऱ्यो भने हामी यहाँबाट इचिमोको क्लाउड लगाएर हेऱ्यो भने क्लाउडभन्दा पनि मुनि आइदिएको छ, क्लोजिङ तल आएको छ भनेपछि हामी सर्ट टर्ममा चाहिँ अब बजार चाहिँ एउटा लेभलमा चाहिँ बियरिसतर्फ जान खोजेको हो कि भनेर भन्न पनि सकिन्छ। र जसरी यो ग्रिन क्लाउडहरू चाहिँ अब बिस्तारै रेडमा कन्भर्ट हुने हो कि भन्ने शङ्का पनि हुनसक्छ, तर डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन। किन भन्दाखेरि ब्याज दर पनि एकदमै सस्तो छ र प्रधानमन्त्री पनि बुलिस छन्। अब केपी बाको कुरै गर्नु पर्न र अलिकति राजनीतिक माहौलले गर्दा पनि यसलाई चाहिँ यो असर गरेको हो कि एमाले जस लिन चुकेको हो कि जस्तो चाहिँ लाग्छ। र अब कुनै पनि सरकारमा गएपछि बजारलाई बढाम जस लिम भन्ने हुन्छ, तर अरू पार्टीकाले यो जस खान दिन हुँदैन भन्ने जस्ता कुराले पनि यो एमाले जस पाउँछ, सेयर बजार बढ्यो भने हाम्रो नाम आउँदैन भन्ने जस्ता कुराले पनि यसलाई चाहिँ असर पारेको हुन्छ। उनीहरूले अलिकति नेगेटिभ सेन्टिमेन्टले बोलिदिने पनि गरेको पाइन्छ। हामीले कति संसद भवनमा कति सांसदहरूले हल्ला गरेको खै अहिले बोलेको तपाईँहरूले कसैले देख्नुभएको छ त? अहिले बोलेको कसैले देख्नु भएको छैन। र बजार तल आएको छ, डराउनु पर्ने अवस्था छैन, बजार फेरि बढेरै जाने हो। हामीले के बुझ्नुपर्छ भन्दाखेरि बजार एक लेभलमा माथि पुगेर तल झऱ्यो भनेपछि अब फेरि माथि जान्छ भन्ने आशामा चाहिँ लगानी गर्नुपर्छ। हामीले फेरि गयो अब आउन्न भनेर निराश भएर बसियो भने अपर्च्युनिटी चाहिँ छुट्न सक्छ। अहिलेको अपर्च्युनिटी चाहिँ राम्रो हुनसक्छ, ब्याज दर एकदमै कम छ, लगानीकर्ताहरूमा उत्साह छ। र किन यस्तो भयो त भन्दाखेरि ठुला लगानीकर्ताले कतै बजार घटाएर आफूहरूले कित्ता थुपार्ने मेसो त गरेका होइनन्, केही बवन्डर निकालौँ अनि त्यसपछि साधारण लगानीकर्ताहरू डराउँछन्, त्यसपछि किनौँ अनि त्यसपछि बढाऊँ भन्ने पनि हुनसक्छ। र सामान्य रूपमा हेऱ्यो भने अहिले चाडपर्वको बेला आएको छ, कुनै पनि लगानीकर्ताले जोखिम मोल्न नचाहेको हुनसक्छ। जे भए तापनि अहिले लगानीकर्ताको मानसिकतामा दसैँ तिहार मानौँ, त्यस पश्चात गरौँला, बजार घट्ने नै हो। पहिला त्यत्रो लामो समयसम्म बजार साइडवेज गयो, बियरिसमा रह्यो, अब के नै छ र बढेछ भने फेरि किनौँला भनेर उनीहरूले बढ्ने अपर्च्युनिटी खोजेको हो जस्तो लाग्छ। र ठुला लगानीकर्ताले नि होइन ठिकै छ, अलि एक महिना ढिलो भएर केही हुन्न, तर लगानी चाहिँ गर्नुपर्छ भनेर वेट गरिदिएको, आफ्नो ठुलो क्यापिटललाई होल्ड गरिदिएको कारणले चाहिँ यस्तो भएको। र तपाईँहरूलाई पनि सेबनले नोटिस निकालेर भनेको छ, विभिन्न सामाजिक सञ्जालहरूमा आएका हल्लाहरू कुराहरूमा पत्याएर सेयर चाहिँ खरिद नगर्नुहोला, आफ्नै अध्ययनको आधारमा खरिद गर्नुहोला भनेर नोटिस पनि निकालेको छ। र हामीले हेऱ्यौँ भने पिर मान्नु चाहिँ पर्दैन, अब होल्डै गर्ने हो र कित्ताहरू चाहिँ थप्दै जाने हो, त्यो नै बुद्धिमानीपूर्वक लगानी हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र तपाईँहरूसँग केही जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र घट्दो बजारमा अब बजार घट्छ तल आउँछ भन्दाखेरि लगानीकर्ताहरूलाई दुःख पनि हुनसक्छ। हामीले हेऱ्यो भने लगातार घटेको छ र केही घटेर 2400को लेभलमा आउन पनि सक्छ।
त्यो 2420-30को लेभलमा आइहाल्यो भने पनि पिर नमान्नु होला, किन भन्दाखेरि हामी पनि तपाईँहरूको साथमा छौँ। तपाईँले यदि बेच्नुभयो भने चाहिँ, बेचिहाल्नुभयो भने चाहिँ एकदमै लसै हुन्छ। अहिले हेर्नुभयो भने अहिले तपाईँलाई क्यालकुलेटिभ रूपमा मात्र लस भएको छ र जब बजार बढेर जान्छ त्यतिखेर चाहिँ तपाईँलाई नाफा हुन्छ, अवश्य पनि नाफा हुन्छ। ढुक्क हुनुहोस्, बजारले फेरि पनि पहिलाको हाईलाई टच गर्न जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। हामीले बजारमा युट्युबमा हेऱ्यौँ भने कुनै इन्भेस्टरले होइन बजार अब यो 3200लाई नि ब्रेक गरेर 5000 जान्छ, 6000 जान्छ, 10,000 जान्छ भनेर भन्नुभन्दा पनि पहिलाको हाईलाई चाहिँ ब्रेक गर्न सक्ने सम्भावना चाहिँ हुन्छ भनेर चाहिँ मैले भन्न चाहन्छु। र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।